नमस्कार, म कालिका संस्कृत विद्यापीठ गैंडाकोटको प्राचार्य डाक्टर रामचन्द्र कंडेल। आज मिति 2081 माघ महिना 7 गते सोमबारका दिन कालिका संस्कृत विद्यापीठको प्राङ्गणमा हामीहरू उपस्थित भएका छौँ। आज नेपाल संस्कृत विश्वविद्यालयका नवनियुक्त उपकुलपति प्राध्यापक डाक्टर धनेश्वर नेपाल ज्यूको यो विद्यापीठ निरीक्षणको क्रममा छौँ र उहाँ पहिलोचोटि विद्यापीठमा आउनुभएको हुनाले विद्यापीठ परिवारका तर्फबाट उहाँलाई स्वागत गरेका छौँ र त्यस्तै उहाँको स्वागतका साथसाथै कालिका विद्यापीठ अन्तर्गत रहेको स्वतन्त्र विद्यार्थी युनियनको नवनिर्मित कार्यालयको पनि उद्घाटन उहाँकै करकमलबाट सम्पन्न भएको छ। उहाँकै मतलब उपकुलपतिज्यूकै करकमलबाट सम्पन्न भएको छ र एउटा रचनात्मक काम सधैँभरि सम्झनाको काम पनि होस् भन्ने हाम्रा विद्यार्थी भाइहरूको माग अनुरूप उपकुलपतिज्यूले स्वतन्त्र विद्यार्थी युनियन कार्यालयको अगाडि एउटा बरको बिरुवा रोपेर एउटा सकारात्मक सन्देश प्रदान गर्नुभएको छ। र अनि यसै विद्यापीठमा ज्योतिष विषय, सिद्धान्त ज्योतिष विषय पढाउनु हुने सहप्राध्यापक कपिलदेव भट्टराई र उपप्राध्यापक श्याम खनालज्यूले संयुक्त रूपमा लेख्नुभएको पौरस्त्य पाश्चात्य ज्योतिष शास्त्र यो परिचय, अर्थात् पूर्वका र पश्चिमका ज्योतिष विज्ञहरूको मत को परिचय सम्बन्धी एउटा जुन कृति उहाँहरूले संस्कृतमै तयारी गर्नुभएको थियो, शास्त्री तहको पाठ्यक्रममा आधारित रहेर त्यो कृतिको पनि लोकार्पण उपकुलपतिज्यूकै कार्यक्रमबाट सम्पन्न भयो र त्यसको कृतिको समीक्षा उपप्राध्यापक कृष्णमणि पहाडीज्यूले गर्नुभयो र यो विद्यापीठलाई विभिन्न कोणले सहयोग गर्नुहुने केही दाताहरू र स्थानीय अभिभावकहरूलाई पनि विद्यापीठले सम्मान प्रदान गरेको छ र यहाँका मठ मन्दिरहरू, यहाँका शिक्षण संस्थाहरू, यहाँका सामाजिक सङ्घ संस्थाहरू र सामुदायिक वनहरूको प्रशस्त सबै संस्थाहरूको उल्लेख्य प्रतिनिधि रूपमा आजको कार्यक्रममा सहभागिता रह्यो र यो विद्यापीठ परिवारले आयोजना गरेको चाहिँ यो स्वागत, लोकार्पण र समुद्घाटन कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई म विद्यापीठ परिवारका तर्फबाट यसै मुकुन्द सेन टेलिभिजनका माध्यमबाट हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु र उपकुलपतिज्यूले यस विद्यापीठको श्रीवृद्धिका लागि आफ्ना कार्यकालमा मैले पूर्ण रूपमा सहयोग गर्नेछु र विगतमा हुन नसकेका कामहरू पनि नीति र विधिभित्र रहेर मैले यसलाई काम गर्छु भन्ने आफ्नो प्रतिज्ञा व्यक्त गर्नुभएकोमा श्रीमान उपकुलपतिज्यूप्रति पनि म आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु र आजको समग्र कार्यक्रमलाई आफ्ना सञ्चार माध्यमले जनसमुदायमा पुर्याउनु हुने मुकुन्द सेन टेलिभिजनका मित्र इतराज गुरुङज्यू, शिला गुरुङज्यूलाई म विद्यापीठ परिवारका तर्फबाट मुरीमुरी धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। हामीले ढिलै भन्छौँ तर पनि तपाईँहरू समयमै आएर अत्यन्त स्नेहका साथ यो जुन सहयोग गर्नुभएको छ, यसका लागि हामीले यही एउटा सरस्वतीको पुजारीका नाताले यहाँहरूको संस्थाको प्रगति, उन्नति र यहाँको सद्भाव, तपाईँ हाम्रो सद्भाव सधैँभरि कायम रहिरहोस् भन्ने शुभ स्वभाव व्यक्त गर्दछु र आजको यस कार्यक्रममा सहयोग गर्नुहुने सबै तह र तबका विद्यार्थी भाइहरू, कर्मचारी बन्धुहरू, प्राध्यापक मित्रहरू, सञ्चालक समितिका पदाधिकारीहरू, मानार्थ संरक्षकहरू, सबै समुदाय र समाजप्रति म विद्यापीठको एउटा जिम्मेवार सदस्यका हिसाबले मुरीमुरी आभार एवं कृतज्ञता ज्ञापन गर्छु र यो समाचार सम्प्रेषण गरिदिनु भएकोमा पुनः मुकुन्द सेन टेलिभिजनप्रति आभार व्यक्त गर्दै बिदा हुन्छु। जयतु संस्कृतम। ओम।